शङ्करजीले विवाह गर्नुभयो दक्षकी कन्या, के नाम? सति देवी, सती। तर त्यहाँबाट कोही सन्तान भएन। किन, के भयो? त्यत्रो खासै भएको त केही होइन, ज्वाइँ ससुराको बीचमा छोरी पर्नु पर्यो, अनि जसले बीच अवस्थामा नै आत्मदाह गर्नु पर्यो। ए अचम्म, ज्वाइँ ससुरा ससुरा जस्तो भए पनि ज्वाइँको त बडा महत्त्व छ त। भोले बाबा, भोलेनाथ, भगवान शङ्कर जो चाहिँ करुणावतारम भन्छौँ नि हामी, कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम। करुणावतारम, जो चाहिँ स्वयं करुणावतार हुनुहुन्छ, अनि त्यस्ता करुणाका अवतार भोलेनाथ ससुरालीमा के घिउ पुगेन र झगडा गर्नुभयो? त्यही हर्पेवाली सासू के का लागि, कुन कारणले गर्दाखेरि यो समस्या उत्पन्न भयो, अलिकति सुनाइदिनुहोस्। सति चरित्र। पुरा विश्वसृजां सत्रे समेता परमर्षय तथा मरगणा सर्वे सानुगा मुनयोग्नयः। पुरा प्राचीन समयमा जब त्यो समय भनेको कस्तो समय रहेछ भन्दा दक्षले आज प्रजापति पदको शपथ लिने दिन, हामी भन्छौँ नि शपथ ग्रहण समारोह। प्रजापति भनेको एउटा पद हो, पोस्ट हो, त्यसमा आज दक्षले शपथ लिँदै रहेछ एउटा सम्मानित पदमा, जसको चाहिँ भव्यताको साथमा तयारी गरिएको रहेछ। सबैलाई त्यहाँ निमन्त्रणा। अब आगन्तुक अतिथिगणहरूलाई आफ्नो परिस्थिति अनुसारले बस्ने व्यवस्था, वासस्थान, र त्यही समूहमा त्यही समाजमा भगवान भोलेनाथ पनि अब ससुरा बा होइन त, ससुराको पदोन्नति भएको छ, प्रजापति हुँदै हुनुहुन्छ, जानु पर्यो। गएर बस्नु भएको रहेछ वृद्ध ससुरासँग, यानि कि ब्रह्माजीसँग। जब सबैको उपस्थिति भयो, तयारी सबै भए, अब जो सभापति या जो विशिष्ट व्यक्ति या प्रमुख व्यक्ति जो हुन्छ उसको आगमन, यानि कि दक्षको आगमन भयो त्यो सभामा। जहाँ दक्ष प्रवेश गरे, उदतिष्ठन् सदस्यास्ते स्वधिष्णेभ्यः सहाग्नय ऋते विरिञ्चं सर्वं च तद्भासा क्षिप्त तेजसः। जहाँ दक्षको प्रवेश भयो सबै ससम्मान आफ्नो आसनबाट उठे। किन विशिष्ट व्यक्तिको आगमन हुँदैछ, उठेर सम्मान दिने प्रचलन छ नि कि छैन? कोही विशिष्ट व्यक्ति आउँदाखेरि, अरे साधारण हामीहरू स्कुल पढ्दाखेरि पनि सिकाइन्छ, क्लासमा टिचरको आगमन हुँदा स्टुडेन्टले उठेर सम्मान दिने, यो प्रचलन हो र यो हाम्रो संस्कार पनि हो। हामीहरूले हाम्रो सन्ततिहरूलाई दिने संस्कार पनि हो। एकपल्ट भन्नुहोस् त राधे राधे। दिनुपर्छ कोही आउँदा। अब पहिलेको जस्तो समय छैन, पहिलेका महात्माहरू हुन्थ्यो भने के के हुन्थ्यो आजभोलि। बिचरा एउटा साधनामा लागेको राजालाई नै श्राप दिएर हात्ती बनाइदियो, हात्ती जस्तै अल्छी रहेछ है, उठ्न नसक्ने भयो। पछि यो गजेन्द्र मोक्ष, जो गजेन्द्र थियो नि, द्रविड देशको राजा थियो नि त, इन्द्रद्युम्न नाम गरेका, श्रापित भएर हात्ती बन्नु पर्यो। त्यस्तो त्यस्तो डेन्जर हुन्थ्यो पहिले, अहिले त्यति धेरै त छैन, तर पनि हाम्रो सभ्यता, हाम्रो संस्कार, आफूभन्दा विशिष्ट व्यक्तिलाई सम्मान दिनुपर्छ, यो हामीहरूले सिक्नुपर्छ। सबैले उठेर सम्मान दिनुभयो। कसलाई? कसलाई? ठिक छ, एकजना सुन्दै हुनुहुन्छ, अरू पनि ध्यान दिनु होइन, दक्षलाई। तर दुईजना उठ्नु भएनछ, आफ्नो कुर्सीबाट हल्लिनु भएनछ।
ऋते विरिञ्चम सर्वम च। विरिञ्ची यानि कि ब्रह्माजी, ब्रह्माजी र भगवान शङ्करजी उठिदिनु भएन। किन? कारण ब्रह्माजीले पनि सोच्नुभयो मेरो छोरो हो, हैन त? छोरो चाहे जत्रै भए पनि छोरो त छोरो हो नि त, छोरो हो। भगवान शङ्करजीले पनि सोच्नुभयो ससुरा बा आउनुभयो। अब ससुराले ज्वाइँलाई सम्मान गरिन्छ कि ज्वाइँले ससुरालाई सम्मान गर्ने चलन छ हजुरहरूकातिर? के छ? ज्वाइँले गर्नु पर्यो। अलि थोरै उल्टा हो कि जस्तो लाग्यो मलाई। ज्वाइँलाई जो कन्या दान गर्नुहुन्छ विष्णु भनेर दिनुहुन्छ, विष्णु भनेर है, विष्णु स्वरूपिणे वराय भनेर वचन सुन्नु भएको छ कि छैन? एकपल्ट भन्नुहोस् त राधे राधे। भनेपछि हजुरहरूकातिर ज्वाइँले ससुरालाई ढोग्ने चलन छ? छैन। गोडा कसको ढोगिन्छ? हो, त्यसो हो नि त। किन उहाँलाई विष्णु भनेर कन्या दान गरेको हुन्छ क्या। दान कहाँ गरिन्छ? जो आफूभन्दा श्रेष्ठ हुन्छ त्यहाँ गरिन्छ दान। भिक्षा भिख आफूभन्दा निम्न वर्गलाई दिइन्छ, दान आफूभन्दा श्रेष्ठ जो वर्ग छ उहाँ दिइन्छ है। धेरै बेर नउभिनु होला, प्रणाम गरेर बस्नु होला। उहाँले पनि सोच्नुभयो अब आफ्नै ससुराबा आउँदै हुनुहुन्छ, बस्नुभयो। एकपल्ट नजर घुमाए दक्षले सिधा गएर कर्डलेस माइक लिइहालेछ अपरेटरमा। उपस्थित सम्पूर्ण सभ्य समुदाय, भाषण सुरु भयो। हजुरहरूले अन्यथा नसोच्नुहोला कि यो दक्षलाई सम्मान पुगेन, मान पुगेन। दक्षले मान पाएको छ, सम्मान पाएको छ, तर एउटा केही न केही सभामा आएर उपस्थिति जनाइसकेपछि सभाको मर्यादालाई पालन गर्नुपर्छ कि पर्दैन? जहाँ यत्रोजना उठेर स्वागत गरिदिँदाखेरि यी दुईटा, त्यही भएर नीतिले भन्छ हेर्नुहोस्, दुर्जनम प्रथमं वन्द्या सज्जनम तदनन्तरम। सज्जनलाई हात जोड्नुहोस् नजोड्नुहोस्, तर दुष्ट भेटियो भने पहिले नि हजुर नमस्कार भन्नु है। त्यति गर्दैन ऊ पनि गमक्क पर्छ नि त, छाती यत्रो बनाएर हिँड्छ, ल ल ठिक छ। यदि नमस्कार गरिदिनु भने ए यो त अकाशे, मलाई देख्दा पनि अकासिएर हिँडेको भन्न थाल्छ नि त। बडा नमस्कारको खोजी हुन्छ। सज्जनले खोज्दैन, गर्नुहोस् आशीर्वाद पाउनुहुन्छ, गर्नु भएन ठिकै छ होइन। अब दुष्ट दुर्जन स्वभाव पहिले नै नमस्कार हजुर, ऊ खुसी मक्का। मुख प्रक्षालनात् पूर्वं गुदः प्रक्षालनम यथा भन्छ। बिहान मुख धुनुभन्दा पहिला शरीरको अन्यत्र धोइन्छ, अरू नै अङ्गमा। त्यस्तै सज्जनलाई भन्दा दुष्टलाई पहिले ढोग्नु भन्छ, नमस्कार गर्नु। यी दुईटा उठेनन् किन? र त्यसमा पनि अब शास्त्रहरूले भनेको छन् बालकलाई, वृद्धलाई, रोगीलाई शास्त्रहरूले पनि छुट दिएको छ नि त होइन। भनिसके अलि अलग अलग बस्नुपर्छ ताकि बिचमा गफ गरिँदैन है। बालक, वृद्ध र रोगी यी तिनजनालाई त शास्त्रले पनि छुट दिएको छ नि त। अब ब्रह्माजी भनेको अलि अब बुढा हुँदै गए, उहाँलाई मैले केही भनिनँ, तर त्यो छेउको कुर्सीमा उपरखुट्टी लाएर बसेको, त्यसलाई न बालक भन्ने, न वृद्ध भन्ने, न रोगी भन्ने, भुस्तिग्रे। ल ठिकै छ अरे, उठ्न अल्छी लाग्यो अरे, कमसेकम बसी बसी केही त शब्दले त सम्मान हुन्छ कि हुँदैन? हो आउनुभयो, नमस्कार हजुर, राम राम, राधेश्याम, केही त हुन्छ। वाचापी कृत लोचित, बोली पनि नआउने लाटो जस्तो भएर बसेको छ। अयम तु लोकपालानाम यशोघ्नो निरपत्रपः, यो लाज पचेकाले गर्दा आज पुरा देव समुदाय बदनाम भएर जाँदैछ। आलुको बोरामा एउटा कुहियो भने त्यो देखिएन भने त त्यसले सबै बोरै गनाउँछ नि त, कोठै गनाउँछ।
त्यस्तै भइराखेको छ। सद्भि आचरितः पन्था येन स्तब्धेन दूषितः। सभ्य समुदायद्वारा आचरणमा ल्याइएका ती जति पनि आचरण हुन्थे यो मूर्खले, यो सठले सब दूषितः बर्बाद गरिदियो। अब देखा सिकी हुन्छ नि त, अब फलानु त उठेन, हामी किन उठ्नु नपर्ने रहेछ, यसो नगर्नु पर्ने रहेछ, यही सोध्छ नि त समाजमा। ए समय शिष्यताम प्राप्तो यन्मे दुहितुरग्रहीत। हुनको लागि यो मेरो सम्बन्धमा जोडियो, तर मैले मान्छे चिनिनछु, के गर्ने? फिर्ता गर्न मिल्थ्यो भने त कहिले फिर्ता पनि गरिसकिन्थ्यो होला, तर त्यो पनि अप्ठ्यारो हुँदो रहेछ, नमिल्दो रहेछ। तर बिचराले अब यी सभ्यता, संस्कार, यी आचरण सिकोस् पनि कोबाट, सङ्गत कस्तो छ? सबैभन्दा सिक्ने त सङ्गतबाट रहेछ नि त। विवाह गर्दाखेरि कुल खानदान त्यति धेरै हेरिराख्नु पर्दैन अरे। बाबुआमा कस्ता छन्, के बिजनेस व्यापार गर्छन्, या घर कत्रो छ कस्तो छ नहेर्नु अरे। केटो पनि कस्तो छ नहेर्नु अरे, बरु हेर्नु अरे केटाको सङ्गत कस्तो छ, उसँग उठ्ने बस्ने हिँड्ने डुल्ने को को छन् त? किन बाबुले भन्दैन छोरा यो सेतो मुरली सल्का मुखमा लगा, बाबुले बोतलको बिर्को खोलेर मुखमा हालिदिँदैन। ती जति पनि दुर्विकारहरू आउँछन् कहाँबाट आउँछन् त भन्दा सङ्गतबाट आउँछन् नि त, हो कि होइन? बाबुआमाबाट त भरिसक्यो लुकाउँदै कुदिया हुन्छ, तर साथीभाइ सबैलाई थाहा हुन्छ कि यसले के के गर्छ। त्यसो भए साथीभाइ सङ्गत चाहिँ हेर्नु अरे क्या, त्यो भन्छ घर हेर्दाखेरि आफै थाहा हुन्छ कि कस्तो के हो भनेर। अब यसको सङ्गत कस्तो छ? प्रेतावासेषु घोरेषु प्रेतैर्भूतगणैर्वृत। बसाइका श्मशानेषु क्रीडा स्मरहर पिशाच सहचरा। मसान घाटको बसाइ छ, सहचरा साथीभाइ कस्ता छन्? भूत प्रेत। तिनीहरूले के सिकाउँछन्? ढोग्नुपर्छ, उठ्नुपर्छ, सम्मान गर्नुपर्छ, नमस्कार गर्नु। भूतले सिकाउँछ? अटत्युन्मत्तवन्नग्नो मुक्त केशो हसन रुदन। भूत प्रेत जस्तै आफूलाई बनाएर कुद्छ, जस्ताको सङ्गत गर्यो त्यस्तै बन्न सिक्छ नि त व्यक्तिले। कहिले कपाल फुकाएर त्यतिकै हल्लाउँदै कुदिराखेको हुन्छ जुल्फे, कहिले हाँस्दै अट्टहास गरेर हिँड्छ, कहिले हाँस्दा हाँस्दै के गर्नु। कसैले गएर भनेछ महाराज माइक बन्द गर्नु त एकछिन, किन? जस्तै जेनी भए पनि ज्वाइँ होइन हजुरको। यत्रो समुदायका अगाडि सभामा त्यो पनि माइक लिएर आफ्नै ज्वाइँको यसरी बदनाम गर्दा के भन्छ मान्छे? यो त राम्रो कुरा होइन नि त। यदि चित्तै बुझिया छैन ज्वाइँ साहब भित्र जाउँ न, यसो चिया पिउँ भन्नु, किच्चा हाँस्नु लिएर जानु, अनि भित्र ढोका थुनेर जे जे गर्नु छ गर्नु, अनि दुईजना हाँस्दै बाहिर निस्किनु। अब भित्र जे जे भयो भयो नि, बाहिरकालाई के थाहा, अब चिया खाएर आयो होला भन्छ। कमसेकम यसरी सबैको उपस्थितिको बिचमा सभामा ज्वाइँको यसरी अनादर तिरस्कार, यो त चित्त त्यति बुझेन। अब त मानव झन् त्यो दक्षको क्रोध बल्दै गरेको आगोमा कसैले घिउ हालिदिएको, अरू बढेर फेरि ज्वाइँ जोडियो, यो मेरो ज्वाइँ कहाँ मेरी मृगलोचनी मृगनयनी कन्या, अनि कहाँ यो मर्कटलोचन बाँदर आँखे, के जोडी मिल्छ यिनीहरूको? त्यही मैले भन्दै थिएँ, अब बाध्यताले बाले गर्दाखेरि म चुप लाग्नु पर्यो, बाध्यताले कन्या त दिएँ मैले, तर फिर्ता गर्न मिल्थ्यो भने कहिलेको गरिसक्थेँ, त्यो चाहिँ नमिल्दो रहेछ। किन दोकानमा झुन्डाइदिएको छ अगाडि, बिक्री भएको चिज फिर्ता हुँदैन, होइन त? एकपल्ट भन्नुहोस् त राधे राधे। जहाँ हुँदा हुँदै हुँदा हुँदै उसले अगाडि गएर अब के के भन्यो, जे जे भन्नु सबै भन्यो, अन्तिममा गएर यो पनि भन्यो कि आजबाट उपरान्त म यो शिवलाई श्राप दिन्छु, देवै सहभागम न लभता, देवताको पंक्तिमा बस्ने योग्य यो छैन, त्यस हुनाले देवताको पंक्तिमा शिवले भाग नपाओस्, जसले गर्दा भोलि गएर देवताको इज्जत बर्बाद नहोस्। एउटै आसनमा बसेको छ, न खाने ढङ्ग छ न बस्ने ढङ्ग छ, कम्तीमा पनि देवता जस्तो पनि देखियोस् न, भूत प्रेतलाई ल्याएर बीचमा किन बसाउँछ? जहाँ श्राप दक्षले दियो, अब त अति भयो। भगवान शङ्करजीको वाहन नन्दीश्वर अघिदेखि सोच्दै हुनुहुन्थ्यो, ए अचम्म भोलेनाथ किन केही बोल्नुहुन्न, अब ससुराली घरमा आइयो, आफू पनि जसो तसो दबिँदै, तर हुँदा हुँदै हुँदा हुँदै आफ्ना स्वामीलाई जहाँ श्राप मिल्यो, अब त जोसुकै होस्। नन्दीश्वर उठ्नुभयो, अरे दक्ष, धेरै बेर भयो मैले सुनेको तिम्रो घमण्ड, म यस्तो म त्यस्तो अरू केही होइनन्, धेरै म म भनेर कसले भन्छ? हिन्दीमा बाख्राले भन्छ अरे क्या, मैं मैं भन्ने, मैं भनेको म भन्छ नि त। तिमीलाई धेरै मपाइरहेछ तिम्रो भित्र, त्यसो हुनाले जाऊ, म श्राप दिन्छु तिमीलाई, तिम्रो टाउको बोकाको हुनु परोस्। ल अब त जहाँ श्राप मिल्यो दक्षलाई, दक्षको पक्ष लिएर उताबाट भृगु ऋषि उभिनु भएछ। किन यजमान आफ्ना भित्र पदमा पुग्दैछन्, ठुला पोस्टमा पुगेका आफ्नै यजमानको बेइज्जती। तत्काल दक्षको पक्ष लिएर भृगु ऋषि उभिनु भयो। नन्दी ज्वाइँ र ससुरा जेसुकै बोलुन् कि जेसुकै गरून् नि, तिमीलाई के को टाउको दुखाइ? तिमी को हौ मेरो यजमानलाई श्राप दिने? हुनेवाला प्रजापति हौ उहाँ, को हो तिमी? तिमी जस्ता शिवका गण पाखण्डी हुनु परोस्, मेरो श्राप छ। अब जहाँ शिवका गण भनेपछि त नन्दी मात्रै भएन, उताबाट भएभरका शिवका गण उठिहाल्यो त्रिशूल बोकेर, के भन्यो अरे चम्चे बाबै, तिमी जस्ता चाप्लुसे चम्चे ब्राह्मण भिखारी हुनु परोस्, सर्वभक्षी हुनु परोस्। सर्वभक्षा द्विजातय भनेको यहाँ हाम्रो यतातिर लगभग त्यसैको बाहुल्यता धेरै छ। सर्वभक्षा द्विजातय। अब त एक पक्षले अर्को पक्षलाई श्राप दिने, अर्को पक्षले अर्को पक्षलाई श्राप दिने, झिल्कोबाट ज्वाला, ज्वालाबाट डढेलो भइसक्यो। भोले बाबाले विचार गर्नुभयो, है यसरी यहाँ श्रापा श्राप गरेर बसेर हेर्नुभन्दा त बरु यो सुरुवात भयो कहाँबाट त भन्दा आफैबाट। मेरो कारणले यो दुनियाँ वाद विवाद भयो नि त, के गर्ने? आफै बाहिर निस्किदिएपछि यहाँ आफै शान्ति भइहाल्छ। झगडाको ओखती मुखमा पानी, सुनेको हो नि, एउटा चुप लागिदियो भने आफै शान्ति। तत्काल भोलेनाथ त्यहाँबाट निस्किनु भयो, लाग्नुभयो। कैलाशमा गएर गाई गुई केही भएन। किन? भगवान शङ्करजीको पाचन प्रणाली अत्यन्तै मजबुत छ, प्रबल छ। समय व्यतीत भएर गयो, मामला शान्त भयो। दक्षले प्रजापतिको शपथ ग्रहण गरे, लिए। पछि गएर यो कुरा दक्षको मनमा सधैँभरि आगो बलिरह्यो कि त्यत्रो सभामा दुनियाँदारी भन्नु पर्यो, सब त्यो पाखण्डीले गर्दाखेरि त्यसलाई कहाँ म निचा नदेखाइ छोड्छु र, एउटा हुन्छ नि सोच। किन दक्षको त फेरि लिभर कमजोर, पचाउन सक्दैन। विराट यज्ञको आयोजना गर्यो, सबैतिर भिआइपी कार्ड गए, तर कैलाशमा न कुनै इमेल गयो, न कुनै चिठी गयो, न कुनै ल्वाङ सुपारी नै पुग्यो। किन देखाउनु छ, होच्याउनु छ कि तिनीहरूलाई मैले बाहिर अलग गरिदिएँ। जहाँ देवाङ्गनाहरू दिव्य विमानमा सजिएर आफ्नो आफ्नो यानमा चढेर देवलोकबाट कनखल हरिद्वारतिर आउँदै हुनुहुन्थ्यो, सतीको नजर गयो। तत्उपसृत्य नभसी खेचराणां प्रजल्पतां सती दाक्षायणी देवी पितुर्यज्ञ महोत्सवम्।
यो कुरा उहाँले सतीले ती देवाङ्गनाहरूबाट थाहा पाउनुभयो। ए अचम्म, मेरा माइतीको यज्ञ मलाई थाहा छैन, तर हेर त नचिनेका नजानेका केही न कामका आज बनारसी साडी लाएर जाँदैछ। मेरा माइतमा यज्ञ हुँदैछ, मलाई थाहा छैन। हुन सक्छ सायद मेरो बाबाले उहाँको ज्वाइँ साहबलाई भनिदिनु भएको थियो होला, भोले बाबा प्राय समाधिमा रहनुहुन्छ, मलाई भन्न बिर्सिनु भयो होला, अहिले पनि समाधिस्थ हुनुहुन्छ। गएर जसो तसो जसो तसो सधैँभरि त प्रतीक्षा हुन्थ्यो, जब समाधि खुल्थ्यो भोलेनाथको अनि कहीँ गएर वार्तालाप हुन्थे। आज अधीरता मनमा यति बढ्यो कि भोले बाबाको प्रतीक्षा भएन। जसो तसो भोले बाबालाई समाधिबाट बाहिर ल्याउनु भयो सती देवीले। भोलेनाथले भन्नुभयो, देवी यो अधीरता किन, आज किन प्रतीक्षा भएन, केही कुनै विशेष काम? सती देवीले हात जोड्नुभयो। प्रजापतेस्ते श्वशुरस्य साम्प्रतं निर्यापितो यज्ञ महोत्सव किल। हे प्रजापते, ल हेर्नु शब्द सतीका, यी को हुन्, कसकी छोरी हुन्? सती कसकी छोरी हुन्? दक्ष की। दक्ष, अब दक्ष भनेर कसलाई भनिन्छ थाहा छ हजुरहरूलाई? दक्ष कसलाई भनिन्छ? दक्ष भनेको अति धेरै चलाक हो कि होइन? एकदम दक्ष छ भनिँदैन, सुन्नु भएको छ कि छैन? जो चलाक हुन्छ उसलाई भनिन्छ दक्ष। अनि पिताका गुण सन्तानमा केही न केही आउँछन् अरे क्या, त्यो चलाखै सतीमा पनि छ। सूचना दिँदै हुनुहुन्छ आफ्नो माइतको, तर आफ्नो सम्बन्ध छैन यहाँ। अब मेरा माइतमा यज्ञ हुँदैछ भोलेनाथ जान पाइन्छ भन्दाखेरि त पाइएला नपाइएला, तर हजुरका ससुरालमा भनेपछि त सम्बन्ध मेरो होइन उहाँको हो नि त, व्यवस्था उहाँले आफै मिलाउनुहुन्छ। प्रजापतेस्ते श्वशुरस्य साम्प्रतं निर्यापितो यज्ञ महोत्सवा किल वयं च तत्राभिसराम वामते यद्यर्थिता मे विबुधा व्रजन्ति। भोलेनाथ ते श्वशुरस्य, हजुरका ससुरालमा त विराट यज्ञ हुँदैछ अरे नि, साम्प्रतम महोत्सव, महान महोत्सव हुँदैछ अरे। हेर्नुहोस् त, विबुधा व्रजन्ती, देवताहरू जाँदैछन्, हामी ढिलो भइसक्यौँ, छिटो रेडी हुनुहोस्। झन् माइती घरमा पहिले आफू गएर सरसहयोग गर्नुपर्ने, कता के हो राखन धरन सर सफाई, छोरीहरूले आएर सघाउलान् भनेर उहाँ पर्खेर बस्या होला। ल ल माइली पनि आउँदैछ, उताबाट साइली आउँदैछ, एकैछिनमा भइहाल्छ नि, हुन्छ नि त एउटा। अनि हामी चाहिँ यहाँ बसिराख्नु, पाहुना पहिले पुग्यो भने त भरे अप्ठ्यारो पर्छ। त्यसो भए भोलेनाथ छिटो गर्नुहोस् न। पक्कै हेर्नुहोस् त भोले बाबा, जब यत्रो ठुलो यज्ञ भइसकेपछि मेरा दिदीबहिनी त पुगिसके होला, अनि त्यो कान्छी कम्ती हतारे थिएँ, त्यो त झन् 5 दिन पहिले पुग्छ। अब यो पालि चाहिँ म जितौँला भन्ने थियो, पक्कै पनि तस्मिन् भगिन्यो मम भर्तृभिस्वकै ध्रुवं गमिष्यन्ति सुहृद्दिदृक्षयाः। किन अब माइती घरमा सबैसँग सधैँभरि भेटघाट हुन्छ त। अब हामी अब दिदीबहिनी को कता को कता, एउटी पुग्या काठमाडौँ बसाइछ, एउटी धनकुटा बस्ने, एउटा यता विराटनगर, अर्की उता बिर्तामोड, एकैचोटि भेला हुन त गाह्रै पर्छ नि त। दसैँमा पनि को कहिले उता उनीहरूका पाहुना बिदा गरेर आउने हुन्छन्, ल यो पालि पूर्णिमासम्म चाहिँ भ्याइन्छ होला भन्ने हुन्छ। बिस्तारै बिस्तारै त त्यस्तै हुन्छ नि त। सुरु सुरुमा भरिसके टिकाकै दिन पुग्न, त्यो पनि नजिक छ भने, धेरै टाढा भएपछि त्यो पनि गाह्रो हुन्छ। यस्तै यज्ञ पूजामा त हो नि, गुरुजी भन्दै गर्छन् नि, चुप लाग कहाँ छोडिन्छ, बल्ल बल्ल भेट भएको हुन्छ होइन।
देख्यो भने होइन, मध्याह्नको समय हुन्छ, पछाडिको समय हुन्छ, गफ गफ त हुन्छ नि त राति, अब त सुतै केटी हो, बिहान चाँडै उठ्नुपर्छ नि भन, ल ल अब सुतिहाल्ने भनौँ, एकातिर फर्किएर अनि कहाँबाट के कुरा निस्किन्छ, ऐसाले तँलाई थाहा छ त्यो तैँले घाँस काट्दा के गरेको थिइस् नि पर खरेलका बारीमा। त्यहाँबाट एउटा कुरो निस्कियो, सबै हाँसे, सबै बिउजियो। अब कुरा कहाँ पुग्छ, कति बेला उज्यालो हुन्छ थाहा हुँदैन। एकछिन भए पनि सुताइ भन्दा भन्दै आमा उठेर नुहाउने बेला हुन्छ। अब भोले बाबा एकदम धेरै ढिलो नगर्नुहोस् न। अब आज भोले बाबाले त्यति बेलाको यो सम्पूर्ण घटनाक्रम कि सती देवी तिम्रा माइतमा किन यो यज्ञ हुँदैछ, कुन उद्देश्यले हुँदैछ त्यो तिमीलाई थाहा छैन। त्यति बेलाको घटना आज भोलेनाथले सुनाउनु भयो कि यो यज्ञ हाम्रो हितको लागि होइन, हामी निम्तो गर्न छुटेका होइनौँ, छोडेका हौँ, छुटाएको होइन, जानेर छोडेको, ताकि आगो बलोस् भनेर। तर कैलाशमा हिउँमा बस्नेलाई त्यति सजिलै कहाँ आगो बल्छ र। त्यस हुनाले देवी त्यो यज्ञमा कुनै पनि प्रकारले न मेरो जाने त कुनै त्यसमा मतलबै छैन र तिमीलाई पनि जाँदाखेरि राम्रो हुँदैन भनेको मान, बिर्स्यौ, नजाऊ, उचित हुँदैन। निम्तै गरेको छैन। हामी पनि भन्छौँ नि, डाको नबोलायो। सतीदेवीले भन्नुभयो, भोलेनाथ हजुरले त मलाई भनेको थियो त कहिलेकाहीँ यस्ता पूजा आजा गर्दा यज्ञ गर्दाखेरि निम्तो गर्न छुटेको पनि हुनसक्छ, निम्तो नआए पनि आखिरी के उनीहरूका लागि जाने होइन, यज्ञ यानि कि भगवानका लागि जाने हो, अनि किन मान खोजेर बस्नु? उनीहरूले जेसुकै सोच्छन्, म जान्छु यज्ञमा ढोक्छु आउँछु, त्यसो गर्दा भइहाल्यो त, हामी जाउँ, आखिरी भगवानको दर्शन नगर्ने हो, यज्ञ नारायणको दर्शन हुने हो। कुरा ठिकै हो देवी, यज्ञमा निम्तो पर्खिराख्नु पर्दैन, राम्रो कुरा हो, तर त्यो कस्तो ठाउँमा त? त्वयोदितं शोभनमेव शोभने अनाहुता अप्यभियन्ति बन्धुषु। अनाहुता अपि नबोलाएका ठाउँमा पनि जाइन्छ, जानुपर्छ। बन्धु बान्धव काममा केही त्यस्तो शुभ कार्य भइदियो, सुख दुःख परेको बेलामा कहिलेकाहीँ हुनसक्छ, छुटेको हुन्छ, के हुन्छ, जानुपर्छ। तर त्यो कुन परिस्थितिमा भन्दा जहाँ जुन घरमा हामी गइँदैछ त्यो घरमा जाँदाखेरि हामीहरूलाई देख्दा त्यो घर मुली पनि खुसी होस् न, एहे अलिकति लज्जाको फिल होस् कि मैले त भन्नै बिर्सिएर छु, धन्न आइदिनु भयो, यो होस् न, त्यहाँ पो जाँदा मजा। तर तुलसीदासजी भन्नुहुन्छ, आवत ही हर्षे नहीं कि आवत ही हर्षे नहीं, नैनन नहीं स्नेह, तुलसी तहान जाइए चाहे कंचन बरसे मेघ। जुन ठाउँमा हजुर जानुभयो, मान्नुहोस् निम्तो गर्न बिर्से होला नि, जाउँ न त अब यज्ञ पूजा हो, गइयो। जाने बित्तिकै कर्ताका आँखा टेढा भए, भत्केको दैलो जस्तो मुख भयो, यो फल्नालाई कसले बोलाएर आएछ? आवत ही हर्षे नै, जाँदाखेरि हर्ष कसैलाई भइदिएन। नैनन नहीं स्नेह, आँखामा स्नेह देखिएन, प्रेम देखिएन। तुलसीदासजी भन्नुहुन्छ कि सावधान, चाहे एफएमले किन नफुकोस् कि तोरीबारीमा आकाशबाट सुन बर्सिँदैछ अरे, तर त्यहाँ नजानु जहाँ इज्जत छैन, जहाँ इज्जत छैन त्यहाँ भरिसके नजानु। जिस जगह अगर सम्मान न हो उस जगह पे जाना ना चाहिए। जहाँ मान इज्जत छैन त्यहाँ भरिसके बच्नु भने। धेरै प्रकारले सम्झाउनु भयो सतीलाई शङ्करले, तर के गर्ने हजुर, माइती गाउँको त फलानु पनि आफ्नै जस्तो लाग्छ अरे नि त देख्दा, होइन? सुन्नु भएको छ नि, यसो पुच्छर हल्लाउँदै आइदियो भने नि यो त हाम्रो तल्ला घरको हो, नजिकैको लाग्छ। भोलेनाथ त सम्झाउनु भयो, बस्नुभयो, तर सतीको मन कौतूहल, व्याकुल, ए अचम्म, मेरो माइतमा यत्रो धेरै कुरा भएको अनि भोलेनाथले आएर केही भन्नु भएन। आज भोलिका ज्वाइँ हुन्थ्यो भने त्यस्तो हुन्थ्यो होला त। जहाँ ससुराले यति वर्षा गरून् ससुरालीमा, अनि त्यो ज्वाइँले घरमा गएर के के गर्थ्यो होला? तेरा बाले मलाई आज यसो भने, खबरदार जालिस, जानु छ भने सधैँभरिका लागि जा, गइँदैन, चाहे दसैँ होस् चाहे जेसुकै होस्, तर होइन, भोलेनाथ। अन्ततोगत्वा सतीले धेरै कुरा विचार गर्नुभयो, होइन जे हुन्छ हुन्छ, माइती घरको यज्ञ फेरि फेरि भेटिएला नभेटिएला, बालाई पनि चिनेकै हो, यता स्वामीलाई पनि चिनेकै हो, दुई पक्षलाई मिलाउने त मेरो जिम्मा पो त। नारीलाई दुई दुईवटा कुलको जिम्मा लगाएर पठाएको हुन्छ अरे नि त देवताले। जन्म घरकी छोरी, कर्म घरकी बुहारी, यता पनि उनको चाबी चल्छ, उता पनि उनको चाबी, उता त झन् धेर चलिहाल्छ। आएर यस्तो होइन है, यसो गर्नुपर्छ भन्दा कुरा त्यति काटिँदैन नि त। यो जिम्मेवारी मेरो हो। हेर्नुहोस् फेरि भत्काउने पनि नारी र सुधार्ने पनि नारी हुन्छन्, यसमा चाहिँ याद राख्नु होला। यता आएर माइती घरबाट उता कर्म घरमा गएर त्यो घरलाई पनि बनाउनु र बिगार्नु उसको हातमा हुन्छ, हुन्छ कि हुँदैन? स्वीकार्नुहुन्छ, मान्नुहुन्छ? धेरै कुरा हुन्छ। विवाह भइसकेपछि पनि माइती घर भाँड्नु र सुधार्नु उसको हात हुन्छ। है त्यो बुहारीले के गरे कि अरे त्यस्तो, अब आएर बिचमा नचाहिँदो कुरा, या भाउजूले के गरिदिएको, बल्ल बल्ल आएको आमासँग कुना पसिना भरिसके सुधार्ने चेष्टा गर्नुपर्छ है। सतीले सोचिन् म सुधार्छु नि, यदि त्यस्तो केही भइहालेको रहेछ, चित्त दुखाइ भएको रहेछ भने 1-2 किलो घिउ लिएरै आउला न, ज्वाइँका लागि पठाइदिनु भयो बुबाले, सरी भन्दै हुनुहुन्थ्यो भनिदिउँला, हुन्छ नि त। उता जेसुकै भनौँ न, अब कुरा त मिलाउनु छ, बिचको आफू हो, दुईटा कुलमा जोडिएको छ। सती देवी जानुभयो, भोले बाबाले पनि मनमा नै भनिदिनु भयो, अब सती गइन्, यी फर्किएर आउँदिन। रुद्रका अनुचरहरूलाई सतीका जति सामग्रीहरू थिए सबैको साथमा विदा गरिदिनु भयो। पुगिन् सती हरिद्वार कनखल, जहाँ दक्षको भयले कसैले पनि सतीतिर राम्ररी हेरेनन् पनि अरे। रामायणमा पनि यो प्रसङ्ग आउँछ, रामचरित्र मानसमा गोस्वामी तुलसीदासजीले लेख्नु भएको छ। सादर भलहि मिली एक माता, सादर भलहि मिली।
एक माता।
सतीले एकै ठाउँबाट मात्रै आदर पाइन र ती को हुन् त, कसले आदर दियो भन्दा माता, आमा। आमाले प्रेमपूर्वक स्वागत गर। दिदी बहिनी पनि भेट्न नआएका होइनन्, आए अरे। ओहो आइछे हाम्री सती आई, आउनु त पर्छ त साइली। अनि मैले भने होइन, सती आउँछे, निम्तो नपुगेर के भयो, आफ्नो माइतीमा आउनु हुँदैन? ल हेर्नुहोस् अब, बडा खुसी पनि प्रकट गर्दैछन्, तर साथसाथमा निम्तोको गोली पनि चल्दैछ कि निम्तो नपाएर के भयो त, आउनुपर्छ, माइती हो बाण। सतीले पनि सोचिन् अब यी गोत्र फेरिसकेका हुन्, यी अर्कैका हुन्। अब जब मेरी आमाले मलाई स्वागत गर्दै हुनुहुन्छ भने यी अर्काकाले जेसुकै भनुन् नि, अब सधैँभरि एकनास रहन्छ त, पछि गएर सबै आफ्नो आफ्नो स्वभाव परिवर्तन। अनि माइती भनेकै उही बाबुआमा हुन्जेल अरे भन्छन्, बाबुआमा पछाडि भनेको माइती घर त माइती घरै हुन्छ, तर त्यो फेरि दैमैमा मिठास हुँदैन अरे। पछि गएर भाउजू बुहारी हुँदै गए भनेपछि कुरो अलिक अर्कै हुँदै जान्छ होइन? एकपल्ट भन्नुहोस् त राधे राधे।
राधे राधे राधे।
सतीले यसमा पनि गुनासो गर्नु भएन, तर गुनासो आयो कहाँ भन्दा जब यज्ञ मण्डपमा जानुभयो, सबै स्थापना गरेको छ, छैन खडगुणो, कोठामा पनि छैन, यो त कोठामा त राखेको छ नि त, कुना काप्चा सबै हेर्नु छैन शिव स्थापना। कर्ताको आसनमा बसेका आफ्ना पितालाई गएर भन्नुभएछ, पिताश्री यो के गरेको हजुरले? यज्ञ पनि गर्दै हुनुहुन्छ अनि भगवान शङ्करजीको स्थान पनि छैन। मान्नुहोस् भात पनि पकाइँदैछ चामल बिनाको, सम्भव हुन्छ? चामल बिनाको भात सुनेको छ?
अरे ब्रह्मा विष्णु महेश्वर भनेको त यज्ञको अङ्ग हुन्, बिना उहाँको यज्ञ यो कसरी हजुरले गर्दै हुनुहुन्छ? दक्षले त अब जे के के भन्यो भन्यो, यहाँ डिस्टर्ब नगर, यहाँ कर्ता बसेकोलाई बोल्न दिँदैनन् गुरुले, होइन? अहिले उता जाऊ। एक त तँलाई मैले बोलाएको होइन, हेर आइछेस् माइती सम्झेर ठिक छ, पर सेलरोटी पकाउने उतै जा खा। यहाँ मैले के स्थापना गर्नुपर्ने हो के होइन तैँले सिकाइराख्नु पर्दैन, यो मेरो घर हो, मेरो इच्छाले गरेको यज्ञ हो। कसलाई बोलाउनु पर्छ, कसलाई पूजा गर्नुपर्छ, कता फर्केर के गर्नु त्यो म गर्छु। अरे बाबा, यो द्वेष, यो शत्रुता आखिर कोसँग हजुरले गरेको? यद्व्यक्षरं नाम गिरेरितं नृणां सकृत् प्रसङ्गात् अगमासु हन्ति तत् पवित्र कीर्तिं तमलङ्घ्य शासनं भवान हो द्वेष्टि शिवं शिवेतर। जसको नाम कति सजिलो छ, शिव। हेर्नुहोस्, नाममा नै कल्याण छ। शिव भनेको के हो? शिव भनेकै कल्याण हो। शिव शब्दको अर्थ नै कल्याण। जसको नाम नै कल्याण छ, पवित्र नाम, अनि उहाँसँग नै हजुरको यो द्वेष के का लागि पिताश्री? एकातिरबाट त्यहीसँग विरोध गर्ने, त्यसैसँग शत्रुता गर्ने, एकातिरबाट त्यसैलाई हात जोडेर बस्नु भएको छ। अरे यज्ञ भनेको त्यही ब्रह्मा विष्णु महेश्वर हो, उसैको स्वरूप हो। अनि यो विरोध किन, अनि यो पूजा किन? यो सुहाएन पिताश्री, यो गर्नु हुँदैन। अब त के के भनौँ भनौँ, जे जे उसका मनमा थिए सब निस्कियो। सिन्की गुन्द्रुक सब कहिलेदेखि सडेको सब आयो। अन्ततोगत्वा सतीले सोच्नुभयो, है शास्त्रले पनि भन्छ कहिले पनि हरि र हरको निन्दा सुन्नु हुँदैन। अब शास्त्रले भनेछ, हरिहर निन्दा सुनहि जे काना, हरिहर निन्दा सुनहि जे काना। हरि र हरको निन्दा जुन कानले सुन्छ नि हजुर, यहाँसम्म भनेको छ होई पाप गो घात समान, गौ हत्या बराबरको पाप अपराध लाग्छ अरे सुन्दाखेरि पनि। कसको? कसको? एकपल्ट भन्नुहोस् त राधे राधे। कसको अरे? हरि र हर, यानि कि आफ्नो इष्ट या देवता निन्दा नसुन्नु भनेको छ। गर्नु त परै जाओस्, सुन्दा त अपराध लाग्छ भनेपछि गर्नेको त अब कुरा छोड। यहाँसम्म लेखेको छ गोस्वामी तुलसीदासजीले, सामर्थ्य छ, हिम्मत छ भने निन्दा गर्नेको जिब्रो तानिदिनु अरे, सकिँदैन भने त्यहाँबाट कान थुनेर निस्केर हिँड्नु, तर किच्च परेर होला भन्दै उपर खुट्टी लाएर नबस्नु अरे। त्यहाँ सुनेर नि त हुन्छ नि त, कतिको आजभोलि हुन्छ निन्दा गर्ने गरिरहेको आफू अब चुपै लागिहाल्छ, त्यसो गर्नु पनि अपराध हो अरे। तर यहाँ त मेरै आँखाको अगाडि, मेरै कानमा, मेरै पिताले यति धेरै विरोध भगवान शङ्करको, यस्ता शिवद्रोहीसँग पनि के कुरा गरिराख्नु? पुराणमा बस्दा पनि देवनिन्दकसँग गफै नगर्नु भनेको छ महात्मामा। जो नास्तिक स्वभावका हुन्छन्, देवनिन्दक हुन्छन्, उनीहरूसँग भरिसके मोबाइलमा पनि नबोल्नु भन्छ। किन बुद्धि बिगारिदिन्छन् अरे नि त, के लगाइराख्या तिमीहरू भनेर। त्यस्तासँग संसर्गै नगर्ने, गफै नगर्ने, भरिसके राम्रो व्यक्तिको संसर्ग गर्नु भन्छ। तर अब के गर्ने? चाहे जतिसुकै म यीसँग सम्पर्क नराखौँ भन्दाखेरि पनि सम्बन्ध त गाँसिएको छ नि त मेरो। माइती के थरी भन्दा कुराकानी आयो नि, चाहे जति कसकी छोरी दक्ष कि सम्बन्ध जोडिएन त के गर्ने त? यस्तासँग जोडिएको सम्बन्धको यो शरीर नै म समाप्त गरिदिन्छु ताकि शिवद्रोहीसँग मेरो सम्बन्ध समाप्त होस्। अतस्तवोत्पन्नम इदं कलेवरम न धारयिष्ये शितिकण्ठ गर्हिण जगधस्य मोहाद हि विशुद्धिमन्दसो जुगुप्सितस्योद्धरणं प्रचक्षते।
तब उत्पन्नम इदम कलेवरम न धारयिष्ये, तिमीबाट उत्पन्न भएको यो शरीर नै आज म तिमीलाई जिम्मा लगाइदिँदैछु, चाहिएन मलाई यस्तो निन्दकको छोरी भएर बाँच्नु छैन मलाई। तत्काल ती यज्ञ भूमिमा ध्यान चित्त भोलेनाथमा लगाउनु भयो, बारम्बार क्षमा याचना गर्नुभयो कि भोलेनाथ क्षमा गरिदिनु होला, मैले हजुरको आज्ञा उल्लङ्घन गरेको दुष्परिणाम आज प्राप्त गरेँ, मेरो हित नै होस् भनेर हजुरले रोकेको त रहेछ, तर मैले आफूले त्यो कुरा सोच्न सकिनँ त्यति बेला, तर पनि मलाई थाहा छ मेरो प्रभु हजुरले मलाई माफ गरिदिनुहुनेछ। पश्चातापमा छु म यो शरीर छोड्दैछु। अब समयभन्दा पहिला जब शरीर छोडिन्छ भनेपछि गति त हुँदैन, म अर्को रूप लिएर आउँछु, अर्को चोखो शरीर, र फेरि साधना गर्छु, तपस्या गर्छु, चाहे जति हजार वर्षको सजाय दिनुहोस् हजुरले म स्वीकार्छु, तर पतिको रूपमा म हजुरलाई नै वर्ण गर्नेछु, यति चाहिँ हजुरलाई सूचित गर्दैछु। यसरी भोलेनाथलाई मन मनमा प्रणाम गर्नुभयो, समाधिस्थ हुनुभयो, योगाकै द्वारा आफ्नो शरीरलाई नै उहाँले समाप्त गरिदिनु भयो। अब त सिधा कैलाशमा पुगिहाल्नुभयो नारदजी। भोले बाबा सकियो, सब बर्बाद भयो। के भयो नारद? हुनु के, ससुराली त हजुरले डेन्जरै बनाएको रहेछ नि, म त बल्ल थाहा पाउँदैछु कहाँ यस्तो थियो भनेर मलाई थाहा थियो। ए कसरी चाहिँ निभाउनु भयो यत्रो समयसम्म? ससुरालो जाँदा ससुरासँग भेट हुँदैन थियो हजुरको? किन के भयो? हुनु के सती माता? ए अचम्मैको पो प्रेसर हाई रहेछ त ती बाबैको त। गएर केमा चित्त बुझ्ने, देख्ने बित्तिकै जगट्याएर हालिदिए अग्निमा, आगोमा। आमैले हराई नभए आउँदैनन्। आफ्नै छोरीलाई जब देख्न सक्दैन भने हजुरलाई त के के गर्यो होला नि बिचारा कठेभरि। अब त भोले बाबाको जहाँ यो सुन्नुभयो एकदमसँग कुपित हुनुभयो, क्रोधित हुनुभयो। क्रोधित भएर भवो भवान्या निधनं प्रजापते असत्कृताय अवगम्य नारदात् स्वपार्षद सैन्यं च तदत्तरुर्भुभिर्विद्रावितं क्रोधमपारमाददे। अपार क्रोधम आददे, एकदम भयानक क्रोध प्रकट भयो। भनिन्छ जटा पछार्नु भयो भुइँमा रिसले नि, जहाँबाट विकराल स्वरूप भएको एउटा वीर प्रकट भएर आयो। नाम दिनुभयो भगवानले वीरभद्र। आज्ञा दिनुहोस् भोले बाबा, मलाई के का निमित्त सम्झिनु भयो? जाऊ दक्षम सयज्ञम जहि मदभटानाम त्वमग्रणी रुद्रभटाम सकोमे। तिमी आजदेखि उपरान्त मेरो सेनाको सेनापति हुनेछौ र सम्पूर्ण सेनालाई लिएर मेरो ससुराल जाऊ, गएर मेरो ससुरालमा हुँदै गरेको यज्ञ ससुरा सबैलाई पुरा गरेर आऊ। ससुराली घर अब मेरो सकियो। जहाँ सती रहेनन् भने ससुराली के कामको? त्यो ससुराल रह्यो भने पनि, ससुराहरू रह्यो भने पनि सतीको याद आउँछ मलाई, त्यसो हुनाले सब सकेर आऊ। अब त जहाँ भगवान शङ्करको आज्ञा भयो, रुद्रका ती भयानक गणहरू वीरभद्रका साथमा आँधी हुरीको जस्तो आकार लिएर लागे अब कैलाशबाट हरिद्वारतिर। यज्ञ भूमिमा यज्ञ चलिराखेको छ। अब सबै आफ्नो आफ्नो ड्युटी लिएर निभाइराखेका छन् होइन। यज्ञमा कोही बाहिर मुढामा बसेर गफ गर्ने हुन्छन्, कोही भित्र सिँगार पेटार गर्ने पनि चलिराखेको हुन्छ, सेल्फी खिच्नुपर्छ अहिले आरती भएका बेलामा भन्ने हुन्छ। कोही खाने पिउनमा बिजी छन्, कोही यज्ञ गर्नमा धूप हाल्नमा बिजी छन्, कोही आहुति दिनमा बिजी छन्। अब बाहिर बसेका गफ गर्नेहरूले हेर्दैछन्, देख्दैछन्, ए अचम्म चारैतिरबाट धुवाको मुस्लो जस्तो यो हावाहुरीले उडाए जस्तो धुलो उड्दैछ, हुँदैछ के यो? वातान बान्ती नहि सन्ति दस्यव, हावा आदि चलेको छैन। प्राचीन बर्हिर जीवती हो ग्रधन्वा, चोर डाकै आए भनौँ न त भन्दा पनि प्राचीन बर्हि जबसम्म राजा छन् तबसम्म कोही पनि त्यस्तो चोर छैनन्, दस्यु छैनन्। गाई चराएर फर्काउने बेला भएको छैन। यो अचानक इदम कुतो रजा, यो धुलो उड्दैछ कसरी? हेर्दै थिए, सोच्दै थिए, गफ गर्दै थिए, यतिकैमा त आँधी हुरीले बेरिहाल्यो नि आएर यज्ञ भूमि चारैतिरबाट। भगवान शङ्करजीका ती पार्षदहरू दूतहरूले आएर घेरे, सब तोडफोड तहस नहस सुरु भइहाल्यो। अब कोही कतै पसे, कोही कतै पसे, कोही यज्ञशालामा पसे, कोही पाकशालामा पसे, कोही पत्नीशालामा पसे। अब पहिले पहिलेको त त्यो व्यवस्थित हुन्थ्यो नि त सबै कुरा, को कहाँ के गर्ने भन्ने कुरा।
हेर्दा हेर्दै हेर्दा हेर्दै सब यज्ञ तहस नहस भयो। जति पनि त्यो यज्ञमा वर्णित गुरुहरू थिए आज उनीहरूले पनि दण्ड पाए। विरोधलाई लिएर गरिएको यज्ञमा सामेल हुने कसैले चिनाइदिए यिनै बाबै उनौती परका सेतै खुरेका बाबै। अस्ति भगवानलाई गाली गर्दै गर्दाखेरि दारी सुमसुम्याउँदै हाँस्दै थियो भृगु। एउटा रुद्रको गण गएर सिधा च्याप्प समातो भएभरको जरैसँग उखेलो, धानको बिउ उखेलो जस्तो सबै आयो हातमा। भृगुम बबन्ध मणिमान वीरभद्र प्रजापतिम चण्डीश पूषणम देवम भगम नन्दीश्वरो ग्रहीत। एउटा एउटालाई एउटा एउटालाई समाते, जे जे दण्ड दिनु थियो उपहार दिनु थियो सब प्रदान गरिदियो। कसैका दाँतवटा गए, किन त्यति बेला हाँस्दै थियो अरे दाँत देखाएर। यही हो, एकपल्टभन्दा धेरै थप्नु परेन, सेटै गयो, ओरिजिनलै सेटै खुस्कियो। जबकि एउटा एउटा गर्दै डाक्टरले खुस्काउँछ नि, जहाँ यस्तो प्रहार भयो पुरै भयो। कसैका आँखा गए, कसैको ढाड गयो, कसैको हात गयो, बिचरा यज्ञ गर्न गएका सब छेउछाउका हस्पिटल हाउसफुल। कोही काम्रो बाँधेर बसेका छन्, खाम लिन गएका हात यसो पारेर बसे। तहस नहस यज्ञ भयो, अन्ततोगत्वा दक्षको शिरछेदन भयो। त्यसैलाई नरिवल बनाएर पूर्णादर्वी परापता गरिदियो। अब सब ऋषि मुनिहरू दुखी भए, हे प्रभु यो के भयो, कुन दिनमा आइएछ, हुनेवाला जजमान बडा राम्रा भनेर खुसी हुँदै आइएको त कहिलेकाहीँ लेने कि देने पड गई भन्छ क्या हिन्दीमा। अब अरू केही उपाय छैन। हेर्नुहोस्, सबैले मिलेर गएर भोलेनाथलाई नै पुकार्नुपर्छ। जे हुन्छ जे गर्नुहुन्छ, किन भोलेनाथ उहाँको स्वभावसँग हामी परिचित छौँ। जो जति छिटो रिसाउनुहुन्छ त्यति छिटै खुसी पनि हुनुहुन्छ। अब त सम्पूर्ण देव समुदाय ऋषि समुदायका साथमा कैलाशतिर लाग्नुभयो भोले बाबालाई पुकार गर्नको लागि। बोलो शंकर भगवानको
जय हो मेरो मनलाई के भयो के भयो, शिवरमा पुरै मन रङ्गियो। मेरो मनलाई के भयो के भयो, शिवरमा पुरै मन रङ्गियो। मेरो मन
हरि बोल।
जय हो। जता हेर्छु उतै देख्छु शिव मात्र शिव, जता हेर्छु उतै देख्छु शिव मात्र शिव। आँखा बन्द गर्दा पनि शिव मात्र शिव, आँखा बन्द गर्दा पनि शिव मात्र शिव। यो मेरो मनलाई के भयो के भयो, शिवरमा पुरै मन रङ्गियो। ल है मेरो मनलाई के भयो के भयो, शिवरमा पुरै मन रङ्गियो। सानैदेखि शिव पाउने चाहना थियो मनमा, सानैदेखि शिव पाउने चाहना थियो मनमा। नपाए त तप गर्न जानु पर्ने वनमा, नपाए त तप गर्न जानु पर्ने वनमा। मेरो मनलाई के भयो के भयो, शिवरङमा पुरै मन रङ्गियो। ल है मेरो मनलाई के भयो के भयो, शिवरङमा पुरै मन रङ्गियो। आफ्नै छायाभित्र पनि देख्छु शिव रूप, आफ्नै छायाभित्र पनि देख्छु शिव रूप। शिव बिना उराट लाग्छ आज आफ्नै रूप, शिव बिना उराट लाग्छ आज आफ्नै रूप। मेरो मनलाई के भयो के भयो, शिवरमा पुरै मन रङ्गियो। यो मेरो मनलाई के भयो के भयो, शिवरमा पुरै मन रङ्गियो। साथी सङ्गी भनिदेऊ न मैले के गर्ने हो, साथी सङ्गी भनिदेऊ न मैले के गर्ने हो।
लुकी जाउँ कि भागी जाउँ कि वनमा सके हो, लुकी जाउँ कि भागी जाउँ कि वनमा सके हो, मेरो मनलाई के भयो के भयो, शिवरङमा पुरै मन रङ्गियो। मेरो मनलाई के भयो के भयो, शिवरङमा पुरै मन रङ्गियो। आज शिवरङमा पुरै मन रङ्गियो, आज शिवरङमा पुरै मन रङ्गियो।
बोलो शङ्कर भगवान को सम्पूर्ण ऋषि समुदायहरूद्वारा गएर भगवान शङ्करजीको उपासना गरियो, प्रार्थना गरियो।
जय।
भोले बाबा प्रसन्न पनि।